आजको भिडियोमा सबैजनालाई स्वागत छ र आज चाहिँ मैले यो तीनवटा ग्रामर लिएर आइसकेको छु। एउटा 때문에 कारणले, 니까 으니까 भएकाले र अर्को छ 덕분에 कारणले अथवा कृपाले। यो नर्मल भन्दाखेरि एउटै सुनिए तापनि यसको चाहिँ अर्थ फरक फरक छ र त्यही कारणले गर्दा मैले आज चाहिँ यसैको बारेमा भिडियो बनाउन गइरहेको छु। यो इपिएस टपिक इक्जामको लागि पनि एकदमै महत्त्वपूर्ण ग्रामर भएकोले ढिला नगरी यसलाई चाहिँ अब सुरु गरिहालौँ। सुरुमा छ 때문에। 때문에 भनेको कारणले भन्ने अर्थ लाग्छ र यसको कस्तो हुन्छ भने पछाडिको वाक्यमा भएको रिजल्टको कारण अघिल्लो वाक्यमा देखिन्छ भने यसको प्रयोग हुन्छ। रिजल्ट सकारात्मक नकारात्मक जे पनि हुन सक्छ, तर सामूहिक तथा अनुरोधात्मक वाक्यमा भने प्रयोग गर्न मिल्दैन। पहिलो कुरा के बुझ्नु पर्यो भने 때문에 भनेको कारणले हो र यो कस्तो अवस्थामा प्रयोग हुन्छ भन्ने कुरामा चाहिँ पछाडिको वाक्यमा भएको रिजल्ट, दुईटा एउटा शब्द अथवा वाक्य छ त्यसमा दुईटा हाँगा हुन्छ नि त, यसको कारणले यस्तो भयो भन्दाखेरि त्यो पछाडिको वाक्यमा भएको रिजल्ट, कुनै रिजल्ट निस्क्यो भने त्यो रिजल्ट निस्किनुको कारण के हो त भन्दा त्यो चाहिँ कहाँ आउनु पर्यो? अघिल्लो वाक्यमा। पछाडिको वाक्यमा भएको रिजल्टको कारण अघिल्लो वाक्यमा देखिन्छ भने यो 때문에को प्रयोग हुन्छ। र अर्को यसैमा नोटिस गर्नुपर्ने कुरा, रिजल्ट चाहिँ सकारात्मक नकारात्मक जे पनि हुनसक्छ, तर सामूहिक तथा अनुरोधात्मक वाक्यमा यसलाई प्रयोग गर्न मिल्दैन है त। र यता एउटा एक्जाम्पल हेरौँ। 학생 때문에 선생님이 화가 나셨어요 भनेको विद्यार्थीको कारणले गर्दा टिचर चाहिँ रिसाउनु भयो। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सुरुमा के हेर्नु पर्यो, माथि एक्सप्लेनमा भने जस्तै पछाडिको वाक्य अगाडिको वाक्य भनेको 학생 때문에 एउटा हो र पछाडि 선생님이 화가 나셨어요 भने नि पछाडिको वाक्यमा भएको रिजल्ट के हो भन्दा टिचर रिसाउनु भयो हैन। टिचर रिसाउनु रिजल्ट हो र त्यो टिचर किन रिसाउनु भयो त भन्दाखेरि अगाडिको कारण के हो? विद्यार्थी हो। 학생 때문에 विद्यार्थीको कारणले गर्दा 선생님이 화가 나셨어요 विद्यार्थीको कारणले टिचर रिसाउनु भयो। यसको मतलब टिचर रिसाउनुको कारण के हो? टिचर रिसाउनु रिजल्ट हो र टिचर रिसाउनुको कारण के हो त भन्दाखेरि विद्यार्थी हो। विद्यार्थीले हो हल्ला गर्यो होला अथवा केही होला। र यति भनेपछि यो चाहिँ बुझ्नुभयो होला। र अर्कोमा पनि जाउँ, 니까 으니까। 니까 으니까 भनेको भएकोले। यो ग्रामर चाहिँ सामूहिक अथवा अनुरोधात्मक वाक्यमा प्रयोग गरिन्छ। यसको मेन कुरा नै यही हो के यो ग्रामर चाहिँ सामूहिक अथवा अनुरोधात्मक वाक्यमा प्रयोग गरिन्छ। जस्तै गरौँ, जाउँ, गर्नुहोस् जस्ता जुन पछाडि आउँछ नि त्यो क्रिया हुन्छन्, त्यस्तो वाक्यमा प्रयोग हुन्छ। र यसको पनि उदाहरण इक्जाम्पल हेरिहालौँ। 날씨가 좋으니까 산에 갈까요। अब यो कारण त कारण नै हो हैन, यस्तो भएकाले भन्ने बित्तिकै अथवा कारणले भन्ने बित्तिकै यो रिजन खोज्ने हुन्छ। अब यहीँ पनि 날씨가 좋으니까 산에 갈까요 भने चाहिँ पहाडमा जाउँ भन्यो नि, अब के भएकाले जाउँ त भन्दाखेरि यो अप्सनमा आउँदा पनि बुझ्नु पऱ्यो क्या, मौसम राम्रो भएकाले पहाडमा जाउँ कि भन्यो के क्वेसन गर्यो नि त, अनुरोध गर्यो नि त यसले त। अब मौसम राम्रो भएको कारणले गर्दा पहाडमा जाने हो नि त, त्यो चाहिँ सुरुमा प्रस्ताव जस्तो हुन्छ, तर क्वेसन गर्यो नि त यसले त प्रस्तावै भन्दा पनि मिल्छ। त्यस्तै अर्को छ 친구들이 기다리니까 빨리 갑시다 भनेको साथीले चाहिँ पर्खिरहेको हुनाले छिटो जाउँ भन्यो के, यो पनि अनुरोधात्मक भयो नि त। छिटो जाउँ, साथीहरूले पर्खिराखेका छन् त्यसैले छिटो जाउँ भन्यो। के भनेर बुझ्नु पर्यो भने यो ग्रामर चाहिँ सामूहिक तथा अनुरोधात्मक वाक्यमा प्रयोग गरिन्छ, तर मेन यसको कारणले हो नि त, भएकाले दुइटै आउनु पऱ्यो कि यसो गरेको हुनाले चाहिँ यसो गरौँ भनेर सामूहिक वाक्य अथवा अनुरोधात्मक हुनु पर्यो है। त्यस्तै अर्को छ 덕분에। 덕분에मा के छ भने कारणले अथवा कृपाले, कसैको तथा आफ्नै कारणले पोजिटिभ प्रतिफल पाएर त्यसको लागि कृतज्ञता अथवा धन्यवाद व्यक्त गर्ने बेलामा यसको प्रयोग हुन्छ। कृतज्ञता व्यक्त गर्ने बेलामा इक्जाम्पलको लागि हेरौँ, 열심히 공부한 덕분에 합격했어요। यहाँ के भन्यो? 열심히 मेहनतका साथ अध्ययन गरेको हुनाले अथवा गरेको कारणले अब 합격했어요 भनेको सफल भएँ अथवा परीक्षामा सफल भएँ होइन। अब यहाँ मेन कुरा बुझ्नु के पर्यो भन्दाखेरि यो चाहिँ 덕분에 भनेको पोजिटिभ कुरामा मात्रै प्रयोग हुन्छ है, नेगेटिभमा यसलाई प्रयोग गर्न मिल्दैन। र अर्को यहाँ के छ, 열심히 공부한 भनेको यो अध्ययन गर्यो, अध्ययन कसको कारणले हो, यो कारणको रिजन भन्दा पनि यो अध्ययन गर्ने को हो त भन्दाखेरि आफू नै हो। 열심히 공부한 मेहनत साथ अध्ययन गरेको त आफूले हो, त्यसको कारणले गर्दा 합격했어요 सफल भएँ हैन। कुरा क्लियर छ के। पछाडि चाहिँ के भयो, आफ्नो कारणले आफ्नै कारणले निस्क्यो है। यहाँ चाहिँ पोजिटिभ प्रतिफल पाएर कृतज्ञता आफूलाई नै व्यक्त गरे जस्तो भयो के। मेहनत साथ पढेको हुनाले परीक्षामा चाहिँ सफल भयो। त्यस्तै 당신 덕분에 성공했습니다 भन्यो, के भन्यो भन्दा तपाईँको कारणले सफल भएँ हैन। सफल भएँ भनेर के भन्यो, उसलाई चाहिँ भन्यो नि त तपाईँको कारणले गर्दा चाहिँ म सफल भएँ भनेर कृतज्ञता व्यक्त गरेको नि त। कसैलाई तपाईँले इक्जामको लागि तयारी गरिरहँदाखेरि कसैले एकदम सपोर्ट गर्यो मिनिङको बारेमा, ग्रामरको बारेमा, त्यसलाई कृतज्ञता व्यक्त गरेको हो नि त, उसलाई गएर भनेको हो नि त आफूले। 당신 덕분에 성공했습니다, तपाईँको कारणले गर्दा म चाहिँ सफल भएँ, तपाईँले सहायता गर्नुभयो, तपाईँको भिडियोहरू हेरेँ अथवा केही हुनसक्छ, त्यो कारणले गर्दा म सफल भएँ भनेर भन्नु पर्यो। योमा धेरै अल्झिनु पर्ने कुरै केही छैन के। फेरि पनि एकचोटि भन्छु, सुरुमा 때문에 भनेको कारणले, यसमा के हुन पर्यो, पछाडि आएको रिजल्टको कारण चाहिँ अगाडि हुन पर्यो, केही कारणले गर्दा रिजल्ट आएको हुन पर्यो है। त्यो चाहिँ नकारात्मक सकारात्मक जे पनि हुन सक्यो। र याद गर्नुपर्ने कुरा सामूहिक तथा अनुरोधात्मक वाक्यमा प्रयोग गर्न मिलेन। निका उनिकाको केसमा चाहिँ यो अनुरोधात्मक तथा सामूहिक कुरामा प्रयोग हुन्छ हैन, माथिको अपोजिट भयो, ठ्याक्कै भयो। र 덕분에 भनेको कसैको कृपाको कारणले तथा आफ्नै कारणले गर्दा केही पोजिटिभ इम्प्याक्ट परेको छ भने त्यसलाई धन्यवाद दिँदा अथवा कृतज्ञता व्यक्त गर्ने बेलामा चाहिँ यो ग्रामरको प्रयोग हुन्छ। र यसलाई चाहिँ राम्रोसँग हेर्नुहोला र यस्तै अन्य भिडियोहरू पनि लिएर म आउनेछु। त्यसको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त।